एक सर्टमा यी सब सामन्तीहरू निधराम भएको छन्। मैले भनेँ भाइ बनाऊ भिडियो, फेरि पनि खगेन्द्र सुनारका गोप्य भन्दा गोप्य कुरा ल्याउने बाहिर सार्वजनिक गर्ने भाइ, मेरो के जान्छ? गृहमन्त्री ढल्छ मेरो, मेरो के प्रधानमन्त्री पद जान्छ मेरो, के सांसद पद जान्छ, पार्टी सभापति पद जान्छ, मेरो के जान्छ? म सुकुम्बासीको, म त यसै पनि रोडमा छु, उसै पनि रोडमा छु, यसै पनि नेल्लाएर हिँडेको छु, खरानी घसेर हिँडेको जोगी, मैले मेरो के जान्छ भाइ? तर आइज लडौँ फेरि, त्यो र जान्छ भाइ। उत्तानो पऱ्यो भने त गृहमन्त्री उत्तानो पर्ने होला नि त, उत्तानो पऱ्यो भने त आइजिपी उत्तानो पर्ने होला नि त, त्यो डिएसपी निलम्बनमा पर्ने होला नि त, त्यो एसपी को पर्छ भाइ? आइज नि खोज। संसारमा मान्छेले आरजु देउवा भन्दा के बुझ्छ? आरजु राणाको यो व्यवस्था आउनुमा त्यो के योगदान छ भने क्या काङ्ग्रेसमा? म त यो अचम्मै मानेको छु। लोग्ने सुन्नु न, मैले भने लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, छोरो उतापट्टिको जिएम हुने, भतिजो उतापट्टिको मन्त्री हुने, सासुआमा उतापट्टिको राजदूत हुने, एउटै घरमा, एउटै थरमा, एउटै कोठाभित्र, एउटै ओछ्यानमा यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो मन्त्री भेटिने, गोडानमा छाम्यो मन्त्री भेटिने, राजदूत भेटिने, अनि त्यस्ता काङ्ग्रेसलाई चाहिँ दाइ जय नेपाल भनेर हिँड्न पर्ने हेरेर फेरि हजुरको जन्मदिनको दाइ भाउजूको वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना छ भने हिँड्यान पुस्ताहरू।
डेमोक्रेटका लागि, प्रजातन्त्रका लागि
भाउजूको सफल कार्यकालको दलितले आरजु देउबाको सफल कार्यकालको शुभकामना दिएर सुहाउँछ? दलितले त्यो अहिलेको गृहमन्त्रीसँग हात मिलाएर आदरणीय दाईको कस्ता यो मान्छेको चेतना स्तर होला आजको दिनमा। अनि यो कुरालाई लुकाएर राख्ने भने नानी, मैले फेरि भने यो तपाईँ आज मैले जे कुरा उठाएको छु बजारमा तपाईँले खिचेको यो क्यामेराको लेन्सले धेरै आन्दोलनहरू खिच्नुभयो तपाईँहरू, यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तर बजारमा अरूले चलाएको आन्दोलन र दलितले उठाएको मजबुत मुद्दालाई चाहिँ एउटै लेन्सबाट हेर्न मिल्छ त?
मतलब दलितले गर्व गर्नुपर्ने कहीँ पनि छैन होइन।
एउटै चस्मा लगाएर हेर्न मिल्छ त? हामीले जे कुरा मजबुतीका, मैले आजको मितिमा काङ्ग्रेसले वर्षौँदेखि गरेको अपराधको ढड्डा पल्टाउन तयारी गरिरहेको छु, अझै गहिरो ढड्डा पल्टिन्छ यो। म देशभरका 77 जिल्लाका अहिले 75 जिल्लामा कारागार छ, प्रत्येक कारागारमा दलितहरू के मुद्दामा परेका छन् भनेर म फाइल पल्टाउन तयारी गरिरहेको छु। यो मुद्दा अब गृहमन्त्रीसँग मेरो यति सहिलो सकिँदैन, अझै गहिराइमा जाँदैछ यो मुद्दा, अझै तल जाँदैछ यो मुद्दा। अन्तर्जातीय विवाह गरेका ती दलित केटाहरू जबरजस्ती करणीमा सारा जेलभरि कोचेर राखिएको छ। जेलमा कसो रमेश लेखकको मान्छे कति छन् हेर्नु। मैले फेरि भने यो काङ्ग्रेससँग म कता फर्केर लड्नु पर्ने, मैले भने म पुरा तयार छु के, म फुल मुडमा छु यिनीहरूसँग लड्ने। मैले भने यिनीहरूसँग म फुल मुडमा छु के लड्ने यिनीहरूसँग। मलाई हिजो यसो साथीहरूले भने हे दाइ तपाईँको त यस्तो आयो भने, मैले भने ए भाइ आउनुपर्छ। बल्ल एउटा दलितको मुद्दालाई लिएर गृह मन्त्रालयमा छलफल भइरहेको छ क्या आज। बल्ल दलितलाई दिने एउटा दलितले यिनको निध हराम गरेका छ नि त बल्ल।
एउटा दलित केटोले गृह मन्त्रालय हलाइरहेको छ होइन,
गृहमन्त्री मैले भने यो त ठिक कुरा हो भाइ यार, यो गृहमन्त्रीले फर्काइ दोहोऱ्याइ तेह्राइ, त्यसका दिदीबहिनीले पनि गृहमन्त्री पनि त दिदीबहिनी त होला नि त, तिहारमा टिका लगाउन लाएको फोटो त हालेका छन्। त्यसका दिदीबहिनीले छन् ए मेरो भाइलाई एउटा दलितले एउटा कामीको छाउराले, यिनीहरू त हिजो अस्ति त यो कामीका छाउराहरूले के हार्छन् काठमाडौँमा, एउटा कामीको छाउरोले निध हराम गरेका छन् नि त आज काठमाडौँमा त यिनको त। मैले भने यो हाल्नुपर्छ भाइ, यो हिजोसम्म चाहिँ हामीले एक ओभर खेलेका थियौँ, अब दोहोरी उताबाट पनि रिप्लाई आयो, अब मजा आउँछ भाइ, अब बल्ल हुने, अब बल्ल मजा, अब ठ्याक्कै हाम्रो हेर्नुहोस् है, हिजोसम्म चाहिँ यिनीहरू यो कस्तो भन्छ गाउँतिर धामी काम्दा हुन्छ नि, धामी कामिरा हुन्छ, यहाँ लक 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 काम च्याप्प अचिता समातेर हे गरेर हानिदियो भने पर पनि त्यो जो मुडमा छन् तिनीहरू हुर्र जाग्छ नि त भित्रबाट, मलाई पनि देउता चढ्यो, मलाई पनि देउता चढ्यो।
अब ब्याटल राम्रो हुने भयो।
अहिले चाहिँ यो गृहमन्त्रीले अब सुन्नुहोस्, मैले होइन यहाँबाट चाहिँ यसरी अचेता हानिदिएपछि त्यो फुस्टाहरू पनि जागे, हेरेर यो कामीलाई दबाउनुपर्छ।
स्टुवर्ट खगेन्द्र सुनार देउता चढ्यो होइन?
अहिले के लेखाएको छन् तिनीहरूले भने यो कामीलाई दबाउनुपर्छ भन्नेमा छन्। अब यो कुरा अलिकति महत्त्वपूर्ण कुरा पढाउन मैले तपाईँलाई हो, यही मैले भने यिनीहरूको मनमा कति रहेछ।
होइन, तपाईँलाई त अश्लील गालीहरू आइरहेछन् नि।
म जतिको जिब्रो फड्किएको मान्छेले यति टटकारो स्वरमा यसरी बोल्दा त यिनीहरू यसरी प्रतिवाद गर्न लागिरहेछन् भने बोल्दै नबोल्ने दलितलाई बझाङमा कसरी राखेका होलान्? बोल्दै नबोले यसै मार्या हुन्छ। नवराजका लासहरू भेरी नदीको चिसो पानीमा सयौँ फिट मुनि गएर तानेर यो काँधमा बोकेर आउँदै गर्दा म त्यसै लागे आएन सर मान्छे। मेरो आजको मितिमा मलाई 1 रुपियाँ डलरको कुरा छैन सर यहाँ। मलाई आजको मितिमा तेरो जिन्दगी, मलाई पनि म मेरो जिन्दगी दाउमा राखेर लडिरहेको छु, मान्छे डलर के हार्ने भन्छ फेरि। यो डलर खानलाई, यो डलर मैले फेरि पनि भनेको कुरा के हो भने नवराजको मृत्युहरू नजिकबाट नाङ्गो आँखाले देखिसकेपछि भाइको मृत्यु सहन नसकेर लाग्यो हो क्या सर हामी। अजित मिजारका लासहरू देख्न नसकेर लाग्यो, अजित मिजारका आमाहरूले प्रत्येक दिन रुँदै फोन गरेका कारणले त्यस कारण लागेको हामीले एक दिन यो संसार छोड्नुपर्छ भन्ने हामीले बुझेका छौँ, तर यिनको निधराम गरेर संसार छोड्नुपर्छ भन्नेमा हामी क्लियर भएर लागेका छौँ। त्यसैले यिनीहरूले जे आरोप लगाउनु, मैले बडो मजा चाहिँ के लागेको छ भने राज्य व्यवस्था यी सब सामन्तीको निधराम भएको छ नि आज एक सर्टमा यी सब सामन्तीहरू निधराम भएको छन्। मैले भनेँ भाइ बनाऊ भिडियो, फेरि पनि खगेन्द्र सुनारका गोप्य भन्दा गोप्य कुरा ल्याउने बाहिर सार्वजनिक गर्ने भाइ, मेरो के जान्छ? गृहमन्त्री ढल्छ मेरो, मेरो के प्रधानमन्त्री पद जान्छ मेरो, के सांसद पद जान्छ, पार्टी सभापति पद जान्छ, मेरो के जान्छ? म सुकुम्बासीको, म त यसै पनि रोडमा छु, उसै पनि रोडमा छु, यसै पनि नेल्लाएर हिँडेको छु, खरानी घसेर हिँडेको जोगी, मैले मेरो के जान्छ भाइ? तर आइज लडौँ फेरि, त्यो र जान्छ भाइ। उत्तानो पऱ्यो भने त गृहमन्त्री उत्तानो पर्ने होला नि त, उत्तानो पऱ्यो भने त आइजिपी उत्तानो पर्ने होला नि त, त्यो डिएसपी निलम्बनमा पर्ने होला नि त, त्यो एसपी को पर्छ भाइ? आइज नि खोज।
Then reply अझै मैले त भनेको अझै पनि दुई चारवटा हामी प्लानिङ नै गरेर पठाउँ अझै फेरि। हेर्नुहोस् यसका गोप्यभन्दा गोप्य काण्ड आयो, के गोप्य आउने हो मेरो, के छ मेरो गोप्य आउनलाई?
यसो भन्दै गर्दाखेरि खगेन्द्र आफैले पनि यो काण्ड बाहिर ल्याएको पनि भनिदिन सक्ला।
होइन मैले फेरि भने अब त्यो सोच्न त मिल्यो त क्यारे, त्यो त मिल्यो त, त्यो त फेरि यसो हेऱ्यो भने मैले ल्याएको भन्ने हो भने फेरि सारा गृहमन्त्रीका फुस्टाहरूले मात्र फेरि सेयर गरेका छन् फेरि यसलाई फेरि हेर्नुहोस्। मलाई हिजो बडो यसलाई आरजु देउबा समर्थक ग्रुप, संसारमा मान्छेले आरजु देउबा भन्दा के बुझ्छ? आरजु राणाको यो व्यवस्था आउनुमा त्यो के योगदान छ भने क्या काङ्ग्रेसमा? म त यो अचम्मै मानेको छु। लोग्ने सुन्नु न मैले भने, लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, छोरो उतापट्टिको जिएम हुने, भतिजो उतापट्टिको मन्त्री हुने, सासुआमा उतापट्टिको राजदूत हुने, एउटै घरमा एउटै थरमा एउटै कोठाभित्र एउटै ओछ्यानमा यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो मन्त्री भेटिने, गोडानमा छाम्यो मन्त्री भेटिने, राजदूत भेटिने, अनि त्यस्ता काङ्ग्रेसलाई चाहिँ दाई जय नेपाल भनेर हिँड्न पर्ने अरे।
डेमोक्रेटका लागि, प्रजातन्त्रका लागि
फेरि हजुरको जन्मदिनको दाई भाउजूको वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना छ भने हिँड्ने पुस्ताहरू, भाउजूको सफल कार्यकालको दलितले आरजु देउबाको सफल कार्यकालको शुभकामना दिएर सुहाउँछ? दलितले त्यो अहिलेको गृहमन्त्रीसँग हात मिलाएर आदरणीय दाईको कस्ता यो मान्छेको चेतना स्तर होला आजको दिनमा। अनि यो कुरालाई लुकाएर राख्ने भने नाना मैले फेरि भने यो तपाईँ आज मैले जे कुरा उठाएको छु बजारमा तपाईँले खिचेको यो क्यामेराको लेन्सले धेरै आन्दोलनहरू खिच्नुभयो तपाईँहरू यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तर बजारमा अरूले चलाएको आन्दोलन र दलितले उठाएको मजबुत मुद्दालाई चाहिँ एउटै लेन्सबाट हेर्न मिल्छ त?
मतलब दलितले गर्व गर्नुपर्ने कहीँ पनि छैन होइन?
एउटै चस्मा लगाएर हेर्न मिल्छ त? हामीले जे कुरा मजबुतीका, मैले आजको मितिमा काङ्ग्रेसले वर्षौँदेखि गरेको अपराधको ढड्डा पल्टाउन तयारी गरिरहेको छु, अझै गहिरो ढड्डा पल्टिन्छ यो। म देशभरका 77 जिल्लाका अहिले 75 जिल्लामा कारागार छ, प्रत्येक कारागारमा दलितहरू के मुद्दामा परेका छन् भनेर म फाइल पल्टाउन तयारी गरिरहेको छु। यो मुद्दा अब गृहमन्त्रीसँग मेरो यति सजिलै सकिँदैन, अझै गहिराइमा जाँदैछ यो मुद्दा, अझै तल जाँदैछ यो मुद्दा। अन्तर्जातीय विवाह गरेका ती दलित केटाहरू जबरजस्ती करणीमा सारा जेलभरि कोचेर राखेको छ। जेलमा कसो रमेश लेखकको मान्छे कति छन्? एमाले बुझ्दैन भने दलितले बुझिसकेका छन्, दलितले चाहिँ बुझेका छन् फेरि यो कुरा के गर्ने, अब काङ्ग्रेससँग हामीले कसरी डिल गर्ने, काङ्ग्रेससँग हामीले कसरी आँखा जुदाउने भन्ने कुरा चाहिँ दलितले बुझेका छन् फेरि। त्यसैले के भने यत्रो ठुलो आन्दोलन हुँदै गर्दा खगेन्द्र सुनार परिचालित हो, खगेन्द्र सुनार डलरवादी हो, खगेन्द्र सुनार यो वादी, ए भाइ जे वादी भन्छस् भन्नु मलाई केही मतलब छैन, तर दलितलाई जसले हेप्छ, दलितलाई जसले चेप्छ, दलितहरूमाथि जसले हिंसा गर्छ, ती सबै हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूसँग जस्तो सुकै कुरा दाउमा राखेर पनि लड्नुपर्ने कुरामा हामी तयार छौँ।
होइन, प्रधानमन्त्रीसँग तपाईँको गुनासो छैन। मैले किन भन्नु खोजेँ भने जस्तो एउटा आफ्नो क्याबिनेटको महत्त्वपूर्ण मन्त्रालयको मन्त्री एउटा गम्भीर मुद्दामा उसको कुरा नाम मुछिसकेपछि प्रधानमन्त्रीको कुनै न कुनै रेस्पोन्सिबिलिटी, कुनै न कुनै प्रतिक्रिया आउनुपर्छ कि पर्दैन भन्ने हो कि त्यो तपाईँको माग रहन्छ कि रहँदैन भन्ने हो कि?
होइन यस्तो कुरा, यो कुरामा त राज्य नै यसको यो पक्षमा चाहिँ राज्य नै नैतिकताको आधारमा राज्यले यो कुरालाई बुझ्नु पर्थ्यो, राज्यले यो कुरालाई नजिकबाट चाहिँ अध्ययन गर्नु पर्थ्यो, राज्यले यो कुरालाई भन्नु पर्थ्यो, होइन, राज्यले यो कुरालाई गम्भीरताका साथ लिनु पर्थ्यो। अब उनले नलिँदै गर्दाखेरि चाहिँ मैले फेरि पनि भने अपराधमा संलग्न भएका मान्छेलाई भन्ने कुरामा तपाईँले अघि भनेको जस्तो हामीले काङ्ग्रेसलाई जिम्मेवार बनाउने कुरा, एमालेलाई जिम्मेवार बनाउने कुरा, सरकारलाई जिम्मेवार, यो त सरकारले नै यसको त पुरा जिम्मा लिनु पर्थ्यो। अब त्यहीँभित्र पनि होला होइन, त्यहीँभित्र पनि होइन।
हो, त्यही भने मैले, त्यही भने
अब उनीहरूले नलिएको नैतिकताको कुरालाई हामीले कसरी भन्ने
यो एउटा रमेश लेखक एउटा अगाडि देखिए पनि सिङ्गो राज्य यसमा जिम्मेवार हो होइन, प्रधानमन्त्री जिम्मेवार होला, अझ आइजिपी अझ जिम्मेवार होला होइन, तर मेन त सरकार सञ्चालनको मेन बडीमा माथि रहेको भनेको त प्रधानमन्त्री हो।
हो?
एक शब्द एक स्पष्टीकरण चाहिँ गृहमन्त्रीलाई सोध्न सक्थ्यो होला नि त, प्रधानमन्त्रीले सक्दैन?
अब मुख छ तिनको, जिब्रो पनि छ तिनको, विवेक पनि होला, कुटे भयो भने औँला पनि होला, देखाउने भन्ने उद्यता छ भने हामीले पनि देखाइदिएका छौँ, तिनकै अगाडि बसिरहेछन्, गर्ने छानबिन। नगर्ने कुराले त अब घिच्याएर गर कि गर भनेर अब टेब्लेट टाँसेर राखिदिने कुरो भएन।
संसदीय छानबिन समिति आइजिपी र गृहमन्त्रीमाथि हुनु पर्यो भनेर संसदमा चर्को आवाज छ। त्यो भयो भने तपाईँहरूले आन्दोलन त्यो छानबिन हुनसम्मका लागि स्थगित गर्ने या चर्काउने भन्ने के छ आगामी योजना?
होइन। आगामी योजना मैले फेरि पनि भने 12 गते हाम्रो काठमाडौँमा बृहत कार्यक्रमको तयारी भइरहेको छ। 12 गते देशैभरिबाट हजारौँ दलितहरू काठमाडौँ आउनेछन्। मैले फेरि पनि भने हेर्नुहोस्, आजको समयमा यो देखाएर तपाईँको आङमा हिलो लागेको छ, तपाईँको आङमा फोहोर छ भनेर कसैले भन्छ भने तपाईँले आफ्नो आङको फोहोर सफा गर्ने कि त्यो फोहोर चाहिँ त्यो भन्नेलाई पनि लगाइदिएर हेर यसलाई पनि फोहोर छ भन्ने। आज काङ्ग्रेसले जातीय हिंसा गर्यो, जातीय अपराध गर्यो, जातीय विभेद गर्यो, जातीय रूपमा सामाजिक सद्भाव भड्कायो, गृहमन्त्रीले यसको नेतृत्व गरे, यसको वकालत गरे भन्दै गर्दा काङ्ग्रेसले तिनलाई पदबाट च्युत गरेर नेपालको कानुन बमोजिम उनलाई कारवाही गर्ने कुरामा सघाउनु पर्ने हो कि काङ्ग्रेसले उल्टो फुस्टाहरू लगाएर जात दलितसँग लड भनेर पठाउने आजको समयमा? हिजो उनीहरूले मैले यसो हेरेँ, खगेन्द्र सुनार चाहिँ कहाँबाट डलर खाएर लागिरहेछ भनेर चाहिँ मलाई यसो त्यहाँ हेरेँ, हेर्नुहोस् यो चाहिँ नक्कली के अरे स्वघोषित के अरे अभियन्ता, नक्कली अभियन्ता डलर खाएर अभियान गरेको छ भने मैले यसो साथीहरूलाई यसो भने, हेर भाइ, अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ केले निर्धारण गर्छ भन्दा सुनले निर्धारण गर्छ। हामी संसारको सबैभन्दा महँगो धातु सुन, चाँदी, हिरा, मोती बेच्ने त्यो व्यापारी हौँ, सुनारहरू हौँ हामी।
हामी सुन बनाउने मान्छे हौँ। हामी यी फुस्टाहरूलाई जस्तो मोमो कसले खुवाउला भने हिँड्न पर्दैन। हामी सुनकै चम्चाले खानुपर्छ भने पनि हाम्रा तीन पुस्ताले सुनकै चम्चाले खान पनि पुग्छ। यिनीहरू जस्तो बजारमा भात कसले खुवाउला, मान्छेले के बुझेका छन् भने दलितको आन्दोलन भने कठै बिचारै माग्नेहरूको आन्दोलन हो जस्तो यिनीहरूले चाहिँ ए बिचरा दैलेखबाट आएका यिनीहरूसँग त गोल्ड स्टार जुत्ता पनि छैन होला, कसले दिएला, कसो गरौँला, कहाँ खाम्ला, कसो गरौँला भनेर यो चाहिँ बडो टिठामरो आन्दोलन देखाएको छन् यिनीहरूले। बडो चाहिँ सिम्पति भावले हो त्यो चाहिँ यो के खाएर हिँड्या होला, कठै बिचरा के लाएर हिँड्या होला भनेर यी फुस्टाहरूले चाहिँ न्यु रोडका व्यापारीहरूको हुन् ती सुन बनाउनेहरू।
तपाईँलाई सडकमा एक्लै देख्दाखेरि त्यस्तो भन्ने मौका पाए, बल पाए
संसारको सबैभन्दा महँगो धातुमध्ये सुन हो, हिरा हो, मोती हो, त्यसको व्यापारी हौँ हामी। हामी सुन बेच्ने मान्छे हौँ हामी। त्यो फुस्टाहरूले जस्तो सुनपानी खानलाई पल्लो घर गएर जा त अलिकति सुन चोपलिदिन भन् त मडौरीमा भनेर चेपलले ल्याएर सुनपानी खाएर चोखिनु पर्ने होइन हामीले। हामी सुनकै दोकानमा जन्मिया हौँ, सुनकै दोकानमा हुर्किया हौँ भने यी फुस्टाहरूले लगाए जस्तो डलरै खानलाई यो त मान्छेले के बुझेन आजसम्म भने यो दलितहरूलाई कसैले स्पोन्सर गरिदिनुपर्छ, बहिनीको बलात्कारको विरुद्धमा बोल्नलाई पनि कसैले स्पोन्सर गरिदिनुपर्छ होइन।
होइन, अवस्था पनि त्यही देखियो नि सर, अवस्था पनि त्यही देखिया छ नि दलित आन्दोलनको।
अहिलेसम्मको संरचना होइन, दलित आन्दोलन मात्र होइन सर। आज म तपाईँलाई एउटा कुरा क्लियर गरिदिउँ, नेपालमा सङ्घ संस्था एनजिओ भित्राउने एमालेहरू होइनन्, यिनीहरूले ल्याए होइनन्। नेपालमा डलर भित्राउनेहरू को हुन्? आज युएसआइडी र डोनाल्ड ट्रम्पले पैसा बन्द गरिदिएपछि अहिले कसको औँठमुख सुकेका छन्? दलितहरूका औँठमुख सुकेका छन् कि यिनका औँठमुख सुकेका छन्? डलर कसले खाएको रहेछ? डोनाल्ड ट्रम्पले माथि त्यो स्विच बन्द गरिदिएपछि यिनीहरूको ओठमुख कसका सुकेका छन् आज? त्यसैले गर्दाखेरि के हो भने यो दलितलाई मात्र दलितलाई हेपेर लगाएको आरोप हो। यो आरोप आजको मितिबाट यहाँको मिडियाले पनि यो आरोप लाउन छोड्नुपर्छ। दलितहरू डलरवादी होइनन्, दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा लडेका, प्रतिबद्ध भएर लडेका मान्छेहरू हुन्। माओवादी आन्दोलनमा सबैभन्दा बढी कसले ज्यान गुमाएको छ? काङ्ग्रेसका मुक्ति सेनादेखि माओवादीका जनमुक्ति सेना बन्ने बेलासम्म सबैभन्दा बढी बलिदान गरेर आएका समुदायले चाहिँ आज डलरवादी भनेर अपमान गर्ने, सबैभन्दा बढी योगदान गरेर आएका दलित समुदायले चाहिँ आज यो खालको आरोप लगाएर यो आन्दोलन चाहिँ दबाउने, यिनीहरूले हेपेर भने हो नि त हामीलाई त्यो त यिनीहरूले के खाउला कसो गरौँला भने गर्नु पर्दैन। हामी यहाँका सुनारहरू सम्पन्न छन्, न्यु रोडका यहाँका चाहिँ टेलरहरू, यहाँका दमाईहरू सम्पन्न छन् अहिले, यहाँका सार्कीहरू सम्पन्न छन् अहिले, देश विदेश गरेर भए पनि पढे लेखेर बुझेर आएका।
तर पेसा त उनीहरूको खोसियो नि सर पछिल्लो समय, मोडर्नाइजको नाममा, सिपमूलक तालिमका नाममा।
मैले भने अब फेरि यसमा पनि छलफल गर्न सकिन्छ। मैले फेरि पनि भने यसमा खोसियो यिनीहरू, मैले फेरि पनि भने यो त मैले बार बार उठाउँदै आएको कुरा के हो भने हिजोसम्म बाली गरेर रहने बेलासम्म चाहिँ हामीले यिनीहरूको पेसा गरिदिनु पर्यो। आज पैसा आउन थालिसकेपछि यी सामन्तीहरूले लुटेर चोरेर खोसेर लगे, यो कुरा यसमा अझै लामो छलफल गर्न सकिन्छ। तर सिधा कुरा अहिले भनेको जस्तो खगेन्द्र सुनार स्वघोषित हो। हिजो मलाई एउटाले के लगेको खगेन्द्र सुनार स्वघोषित अभियन्ता हो भने, ए भाइ यो अभियन्ता भनेर कसले घोषणा गरिदिनुपर्छ? ल यो देशको राजालाई कोही एलियन आएर त राजा भइस् भने आएर होइन, चारजना त्यहाँका सामन्ती ठकुरीहरू जम्मा भए, ल तैँले मलाई राजा मान्ने, एउटा कचौरो टाउका लाएर फ्वाक लाएर म चाहिँ राजा भएँ, तँ चाहिँ सेनापति भइस्, तँ चाहिँ यो भयो, मानेन भने नाक काट्नु कान काट्नु भनेर आफैले आफैलाई घोषणा गरे होइन नि राजा भनेर। ल को आएर घोषणा गरिदिया त? यहाँको नेपालको राजालाई जङ्गबहादुरलाई त प्रधानमन्त्री कसले घोषणा? यी चारजना जम्मा भए, मलाई मानिनस् भने यो तरबारले ठोक्छु भने यता एउटा तरबार समातेर उभियो, उतापट्टि एउटाले चाहिँ बटुको टाउका हालेर चाहिँ मैले राष्ट्र के अरे राजा भयो भनेर हिँड्यो, घोषणा कसले गरिदिनु पर्ने हो? त्यसैले यहाँ पनि अब हामीलाई त दलितको अगुवाई होस्, तैँले दलितको अगुवा एउटाले लेखेको त्यो एउटा फुस्टाले लेखा मैले हेरेँ, त्यो काङ्ग्रेसको फुस्टाले सारा त्यो फेरि आरजु देउबाका मानव तस्करका नेतृत्व गरिरहेकी भ्रष्टाचारकी कुलदेवी फेरि आरजु देउबाको ऊबाट फेरि आछ फेरि मेरो होइन। ए खगेन्द्र सुनारले मलाई यो मजा चाहिँ के लाग्छ भन्दा म तपाईँलाई आज मनदेखि भन्दा म हिजो होइन
तपाईँले यस्तो गम्भीर आरोप लाउँदै गर्दाखेरि फेरि भरे साँझै एरेस्ट हुने फेरि अवस्था आउन सक्छ।
मैले फेरि हेर्नु, मैले फेरि भने यो काङ्ग्रेससँग म कता फर्केर लड्नु पर्ने, मैले भने म पुरा तयार छु के, म फुल मुडमा छु यिनीहरूसँग लड्ने। मैले भने यिनीहरूसँग म फुल मुडमा छु कि लड्ने यिनीहरूसँग। मलाई हिजो यसो साथीहरू भने हे दाइ तपाईँको त यस्तो आयो भने, मैले भने ए भाइ आउनुपर्छ। बल्ल एउटा दलितको मुद्दालाई लिएर गृह मन्त्रालयमा छलफल भइरहेको छ क्या आज। बल्ल दलितलाई दिने एउटा दलितले यिनको निध हराम गरेका छ नि त बल्ल।
एउटा दलित केटोले गृह मन्त्रालय हलाइरहेको छ होइन,
गृहमन्त्री मैले भने यो त ठिक कुरा हो भाइ यार, यो गृहमन्त्रीले फर्काइ दोहोऱ्याइ तेह्राइ त्यसका दिदीबहिनीले पनि गृहमन्त्रीका पनि त दिदीबहिनी त होला नि त, तिहारमा टिका लाउन लगाएको फोटो त हालेका छन्। त्यसका दिदीबहिनीले छन् ए मेरो भाइलाई एउटा दलितले एउटा कामीको छाउराले, यिनीहरू त हिजो अस्ति त यो कामीका छाउराहरूले के आर्छन् काठमाडौँमा, एउटा कामीको छाउरोले निध हराम गरेका छन् नि त आज काठमाडौँमा त यिनको त। मैले भने यो हाल्नुपर्छ भाइ, यो हिजोसम्म चाहिँ हामीले एक ओहोरो खेलेका थियौँ, अब दोहोरी उताबाट पनि रिप्लाई आयो, अब मजा आउँछ भाइ, अब बल्ल हुने, अब बल्ल मजा, अब ठ्याक्कै हाम्रो हेर्नुहोस् है हिजोसम्म चाहिँ यिनीहरू यो कस्तो भन्छ गाउँतिर धामी काम्दा हुन्छ नि, धामी कामिरहेको हुन्छ, यहाँ लक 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 काम च्याप्प अचिता समातेर हे गरेर हानिदियो भने पर पनि त्यो जो मुडमा छन् तिनीहरू हुर्र जाग्छ नि त भित्रबाट, मलाई पनि देउता चढ्यो, मलाई पनि देउता चढ्यो।
अब ब्याटल राम्रो हुने भयो।
अहिले चाहिँ यो गृहमन्त्रीले अब सुन्नुहोस्, मैले होइन यहाँबाट चाहिँ यसरी अचेता हानिदिएपछि त्यो फुस्टाहरू पनि जागे, हेरेर यो कामीलाई दबाउनुपर्छ।
स्वेट खगेन्द्र सुनार देउता चढ्यो होइन?
अहिले के लेखाएको छन् तिनीहरूले भने यो कामीलाई दबाउनुपर्छ भन्नेमा छन्। अब यो कुरा अलिकति महत्त्वपूर्ण कुरा पढाउन मैले त बताएँ हो, यही मैले भने यिनीहरूको मनमा कति रहेछ।
होइन, तपाईँलाई त अश्लील गालीहरू आइरहेको छन् नि।
म जतिको जिब्रो फड्किएको मान्छेले यति टटकारो स्वरमा यसरी बोल्दा त यिनीहरू यसरी प्रतिवाद गर्न लागिरहेछन् भने बोल्दै नबोल्ने दलितलाई बझाङमा कसरी राखे होलान्? बोल्दै नबोले यसै मार्या हुन्छ नवराजका लासहरू भेरी नदीको चिसो पानीमा सयौँ फिट मुनि गएर तानेर यो काँधमा बोकेर आउँदै गर्दा म त्यसै लागि आएन सर मान्छे। मेरो आजको मितिमा मलाई 1 रुपियाँ डलरको कुरा छैन सर यहाँ। मलाई आजको मितिमा तेरो जिन्दगी, मलाई पनि म मेरो जिन्दगी दाउमा राखेर लडिरहेको छु, मान्छे डलर के हार्ने भन्छन् फेरि। यो डलर खानलाई, यो डलर मैले फेरि पनि भनेको कुरा के हो भने नवराजको मृत्युहरू नजिकबाट नाङ्गो आँखाले देखिसकेपछि भाइको मृत्यु सहन नसकेर लाग्यो हो क्या सर। हामी अजित मिजारका लासहरू देख्न नसकेर लाग्यो, अजित मिजारका आमाहरूले प्रत्येक दिन रुँदै फोन गरेका कारणले त्यस कारण लागेको हामीले एक दिन यो संसार छोड्नुपर्छ भन्ने हामीले बुझेका छौँ, तर यिनको निध हराम गरेर संसार छोड्नुपर्छ भन्नेमा हामी क्लियर भएर लागेका छौँ। त्यसैले यिनीहरूले जे आरोप लगाउनु, मैले बडो मजा चाहिँ के लागेको छ भने राज्य व्यवस्था यी सब सामन्तीको निध हराम भएको छ नि आज एक सर्टमा यी सब सामन्तीहरू निध हराम भएको छन्। मैले भन्छु भाइ बनाऊ भिडियो, फेरि पनि खगेन्द्र सुनारका गोप्य भन्दा गोप्य कुरा ल्याउने बाहिर सार्वजनिक गर्ने भाइ, मेरो के जान्छ? गृहमन्त्री ढल्छ मेरो, मेरो के प्रधानमन्त्री पद जान्छ, मेरो के सांसद पद जान्छ, पार्टी सभापति पद जान्छ, म मेरो के जान्छ? म सुकुम्बासीको, म त यसै पनि रोडमा छु, उसै पनि रोडमा छु, यसै पनि नेल लाएर हिँडेको छु, खरानी घसेर हिँडेको जोगी हुँ, मैले मेरो के जान्छ भाइ? तर आइज लडौँ फेरि त्यो र जान्छ भाइ। उत्तानो पऱ्यो भने त गृहमन्त्री उत्तानो पर्ने होला नि त, उत्तानो पऱ्यो भने त आइजिपी उत्तानो पर्ने होला नि त, त्यो डिएसपी निलम्बनमा पर्ने होला नि त, त्यो एसपी को पर्छ भाइ? आइज नि खोज then reply. अझै मैले त भनेको अझै पनि दुई चारवटा हामी प्लानिङ नै गरेर पठाउँ अझै फेरि। हेर्नुहोस् यसका गोप्यभन्दा गोप्य काण्ड आयो, के गोप्य आउने मेरो, के छ मेरो गोप्य आउनलाई?
फेरि यसो भन्दै गर्दाखेरि खगेन्द्र आफैले पनि यो काण्ड बाहिर ल्यायो कि पनि भनिदिन सक्ला।
होइन मैले फेरि भने अब त्यो सोच्न त मिल्यो त क्यारे, त्यो त मिल्यो त, त्यो त फेरि यसो हेऱ्यो भने मैले ल्याएको भन्ने हो भने फेरि सारा गृहमन्त्रीका फुस्टाहरूले मात्र फेरि सेयर गरेका छन् फेरि यसलाई फेरि हेर्नुहोस्। मलाई हिजो बडो यसलाई आरजु देउबा समर्थक ग्रुप, संसारमा मान्छेले आरजु देउबा भन्दा के बुझ्छ? आरजु राणाको यो व्यवस्था आउनुमा त्यो राणाको छोरीको के योगदान छ भने क्या काङ्ग्रेसमा? म त यो अचम्मै मानेको छु। लोग्ने सुन्नु न मैले भने, लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, छोरो उतापट्टिको जिएम हुने, भतिजो उतापट्टिको मन्त्री हुने, सासुआमा उतापट्टिको राजदूत हुने, एउटै घरमा एउटै थरमा एउटै कोठाभित्र एउटै ओछ्यानमा यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो मन्त्री भेटिने, गोडानमा छाम्यो मन्त्री भेटिने, राजदूत भेटिने, अनि त्यस्ता काङ्ग्रेसलाई चाहिँ दाई जय नेपाल भनेर हिँड्न पर्ने गरेर फेरि हजुरको जन्मदिनको दाई भाउजूको वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना छ भने हिँड्यान पुस्ताहरू भाउजूको सफल कार्यकालको दलितले आरजु देउबाको सफल कार्यकालको शुभकामना दिएर सुहाउँछ?
डेमोक्रेटका लागि, प्रजातन्त्रका लागि
दलितले त्यो अहिलेको गृहमन्त्रीसँग हात मिलाएर आदरणीय दाईको कस्ता यो मान्छेको चेतना स्तर होला आजको दिनमा। अनि यो कुरालाई लुकाएर राख्ने भने नानी मैले फेरि भने यो तपाईँ आज मैले जे कुरा उठाएको छु बजारमा तपाईँले खिचेका यो क्यामेराको लेन्सले धेरै आन्दोलनहरू खिच्नुभयो तपाईँहरू यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तर बजारमा अरूले चलाएको आन्दोलन र दलितले उठाएको मजबुत मुद्दालाई चाहिँ एउटै लेन्सबाट हेर्न मिल्छ त?
दलितले गर्व गर्नुपर्ने कहीँ पनि छैन होइन।
एउटै चस्मा लगाएर हेर्न मिल्छ त? हामीले जे कुरा मजबुतीका, मैले आजको मितिमा काङ्ग्रेसले वर्षौँदेखि गरेको अपराधको ढड्डा पल्टाउन तयारी गरिरहेको छु, अझै गहिरो ढड्डा पल्टिन्छ यो। म देशभरका 77 जिल्लाका अहिले 75।